चिकित्सकहरूले मुलुकी आपराधिक ऐन अहिलेकै अवस्थामा लागू गर्ने हो भने भदौ 1 गते आफूहरूले काम नगर्ने बताएका छन्। नेपाल चिकित्सक संघले सोमबार राजधानीमा गरेको पत्रकार सम्मेलनमा उनीहरूले मुलुकी ऐन संशोधन गरी लागू गर्न लागेको मुलुकी अपराध संहितामा चिकित्सा पेसा सम्बन्धी व्यवस्था संशोधन नगर्ने हो भने काम गर्न नसक्ने बताएका हुन्। भदौ 1 गतेदेखि देशभरका स्वास्थ्यकर्मीहरूले आफ्नो एप्रोन र काउन्सिल दर्ता प्रमाणपत्र मेडिकल काउन्सिलमा बुझाउने चेतावनी पनि चिकित्सकहरूले दिएका छन्। सो अवसरमा नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले चिकित्सा लापरवाही भनेको के हो भन्ने स्पष्ट नपारी ऐन लागू गर्ने हो भने जटिल स्वास्थ्य अवस्था भएका बिरामीको उपचार गर्नै नसकिने बताए। यस्तै चिकित्सक संघका महासचिव डाक्टर लोचन कार्कीले चिकित्सकको उद्देश्य नै बिरामीलाई बचाउनु हो भन्दै उपचारका क्रममा कसैको मृत्यु भए फौजदारी अभियोग अन्तर्गत जघन्य अपराधमा सजाय हुने व्यवस्थाले नेपालमा कस्तो कानुनी राज्य बन्दैछ भन्ने प्रश्न उठेको छ भने। सरकारले जङ्गबहादुर राणाको शासन अवधिमा बनेको मुलुकी ऐन संशोधन गरी आगामी भदौ 1 गतेदेखि लागू गर्ने तयारी गरेको छ। उक्त संहितामा चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना गर्ने व्यवस्था गरिएको छ। यस्तै हेलचक्राइबाट बिरामीको मृत्यु भएमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाल वायुसेवा निगममा रणनीतिक साझेदारी भित्राउने प्रस्ताव गरेका छन्। नयाँ विमान खरिदका क्रममा कुनै कमजोरी भएको भए दोषीलाई कारबाही गर्ने बताउँदै उनले वारेन्टी नभएको प्रचार गलत भएको पनि बताए। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री अधिकारीले वायुसेवा निगममा रणनीतिक साझेदारी भित्राउनुको विकल्प छैन भने। विमान खरिदका क्रममा वारेन्टी, वेट लगायतका विषयमा नागरिक उड्डयन प्राधिकरणको टोलीलाई हेर्न लगाएको भन्दै उनले जहाज किन्ने प्रक्रियामा गल्ती भएको भए सरकारले पनि नछाड्ने र सदनले पनि छाड्न नहुने बताए। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माण, निजगढ र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल तथा पोखरा विमानस्थल निर्माणको प्रगति, सम्पदा पुनर्निर्माण लगायतका बारेमा संसदलाई जानकारी गराए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग निर्माण गरी 24 घण्टा सञ्चालनमा आउने प्रबन्ध मिलाउन लागेको पनि उनले जानकारी दिए। संसदको तल्लो सदन प्रतिनिधि सभामा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको प्रतिनिधि सभा बैठकमा राजधानी काठमाडौँमा बिग्रेका सडकको अवस्थादेखि सरकारले जनतामाथि थोपरेको करको भारका बारेमा सांसदहरूले आफ्नो धारणा राखेका हुन्। काठमाडौँमा बिग्रिएर लथालिङ्ग भएको सडकको दुरावस्थाप्रति व्यङ्ग्य गर्दै नेपाली काङ्ग्रेसका सांसद गगन थापाले बिमस्टेक सम्मेलनका लागि काठमाडौँ आउने विदेशी पाहुनालाई एउटै होटलमा नराख्न सरकारलाई आग्रह गरे। विदेशी पाहुनालाई फरक फरक होटलमा राखे काठमाडौँका सडकका खाल्डाखुल्डी पुरिने थियो भन्दै उनले सरकारी कामप्रति व्यङ्ग्य गरे। पाहुनाहरूले सडकमा भएको खाल्डो हिलो देखे भने इज्जत जाने मान्यतालाई आत्मसात गर्दै सरकारले रातारात खाल्डो पुर्ने र बेथिति हटाउने भएकोले आफूले यस्तो सुझाव दिएको उनको भनाइ छ। यसैगरी सरकारले जथाभावी कर लिएकोमा आपत्ति जनाउँदै सांसद हृदय त्रिपाठीले देशभरि कर विरुद्धको आन्दोलन सुरु भइसकेको र सरकारले यसलाई बेलैमा नसम्हाले भयावह अवस्था आउने चेतावनी दिए। स्याङ्जामा ज्योतिषलाई पनि कर तिराएको, परेवा, कुखुरा, साइकल जे देख्यो त्यसैमा कर लगाउने काम गरिएको भन्दै उनले आक्रोश पोखे। कर वृद्धिका कारण सङ्घीय व्यवस्था बदनाम हुने भन्दै एउटा समूह खुसी भएको भन्दै सांसद त्रिपाठीले कर विरुद्धको आन्दोलनले सङ्घीय व्यवस्था मात्र नभई अरू धेरै चिज नष्ट हुने चेतावनी दिए। मनोमानी ढङ्गले कर वृद्धि गर्दा निर्वाचनको उपहार नै यही हो भन्ने सन्देश गएको उनको भनाइ थियो। स्थानीय तह शक्तिशाली र प्रदेशलाई अधिकारविहीन बनाउँदाको नतिजा अहिले निस्किएको निष्कर्ष पनि उनको थियो। विद्रोहीको नियन्त्रणमा रहेको सिरियाको इडलिब प्रान्तस्थित एउटा भवनमा भएको शक्तिशाली विस्फोटमा कम्तीमा 39 जनाको मृत्यु भएको छ। इडलिबको सामर्दा नगरस्थित भवनमा भएको विस्फोटमा 12 जना बालबालिकासहित 39 जनाको मृत्यु भएको हो। सो भवनमा एकजना हतियार तस्करले हतियार भण्डारण गरेको बताइएको छ। विस्फोटमा परी अझ दर्जनौं मानिस हराइरहेको अधिकारीहरूले जनाएका छन्। विस्फोटबाट सो भवन पुरै भग्नावशेषमा परिणत भएको छ। भवनमा आश्रय लिएर बसिरहेका अधिकांश मानिस सिरियाको मध्य होम्स प्रान्तबाट विस्थापित भएर आएकाहरू भएको बताइएको छ। बेलायतको पर्यवेक्षक समूहले सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले हराइरहेकाहरूको खोजी तथा उद्धार भइरहेको जनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष Karma Tshering Sherpa South West Asian Football Federation स्वाफको कार्यकारी समितिको सदस्य पदमा निर्वाचित भएका छन्। दक्षिण पश्चिम एसियाली क्षेत्रका विभिन्न 14 मुलुकको सदस्य रहने उक्त फेडरेसनमा नेपालको प्रतिनिधित्वबाट अन्तर्राष्ट्रिय सहकार्य र समन्वय नयाँ उचाइमा पुग्नुका साथै नेपाली फुटबलको विकासमा थप टेवा मिल्ने एन्फाले सोमबार विज्ञप्ति जारी गरी जनाएको छ।